सडक सुरक्षाको लागि कोशी राजमार्गको बरगाछीदेखि ढाँटसम्म राखिएका डिभाइडर सडक दुर्घटनाको कारण बनेका छन्। कोशी राजमार्ग 6 लेन बनाउने कार्य सकिएको स्थानमा सडक सुरक्षाका लागि प्रयोग गरिएका डिभाइडर दुर्घटनाको कारण बनेको हो। बरगाछीदेखि ढाँटसम्मको करिब 4 किलोमिटर क्षेत्र सडकमा बिछ्याइएका डिभाइडरमा मन लाग्ने स्थानमा क्रसिङ राखिएका कारण दुर्घटनाको कारण बनेको हो। पहुँचका आधारमा सडक बाहेक व्यक्तिका घर अगाडि पनि डिभाइडर क्रसिङ राखिएको छ। क्रसिङको दूरी न्यूनतम 1 किलोमिटर हुन्छ, तर विराटनगर बरगाछीदेखि ढाँटसम्म 50 मिटरभन्दा कम दूरीमा क्रसिङ राखिएको ट्राफिक प्रहरी बताउँछन्। बरगाछीदेखि ढाँटसम्म 4 किलोमिटरको दूरीमा 33 स्थानमा क्रसिङ राखिएको छ, जसको कारण सडकमा गुड्ने मोटरसाइकल, सिटी सफारी, अटोले दायाँ बायाँ नहेरी मोड्दा दुर्घटना निम्तने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख शिवकुमार पोखरेल बताउँछन्। जथाभावी क्रसिङ बनाएका कारण दैनिक जस्तो सवारी दुर्घटना हुने गरेको छ। व्यक्तिगत फाइदाका लागि राजमार्गमा राखिएका क्रसिङले दुर्घटनाको जोखिम बढाएको प्रहरी निरीक्षक पोखरेलको भनाइ छ।
बरगाछीदेखि लिएर परदस ढाँटसम्म तपाईँको 33 ठाउँमा तपाईँको एक्सिस दिएको छ, बाटो खोलेको छ, जसको पहुँच जहाँ छ त्यहाँ त्यहाँबाट तपाईँको त्यो बाटो दिएको कारणले अब मान्छेहरूलाई अब दाहिने बायाँ नहेर्ने, सट्ट मोडिदिने, चालक, यो रिक्सा चालक, अटो चालकहरू, मोटरसाइकल चालकहरूले चाहिँ अब दाहिने बायाँ मोडेको कारणले दुर्घटना हुने गरेको छ। तर यो कम्तीमा पनि 1 किलोमिटरको डिस्टेन्समा मात्र तपाईँको मोडिने ठाउँ हुनुपर्ने हो। तर यहाँ चाहिँ प्रत्येक 50-50 मिटरको डिफ्रेन्समा चाहिँ त्यो एक्सिस भएको कारणले यो दुर्घटनाहरू अहिले धेरै नै बढेको छ यो 6 लेन बाटो निर्माण भए पश्चात।
रातको समयमा कोशी राजमार्गको डिभाइडर झन ज्यानमारा बन्ने गरेका छन्। होचा डिभाइडरमा कतै पनि रिफ्लेक्टर नभएका कारण राति सवारी चलाउँदा डिभाइडर भए नभएको भ्याउ पाउनै मुस्किल पर्छ। डिभाइडर इन्जिनियरिङ हिसाबले पनि त्रुटिपूर्ण रहेको पोखरेलले बताए।
यसले अब यो मेन त अब इन्जिनियरिङको हिसाबले पनि जुन बिचमा राखिएको डिभाइडर जुन छ त्यो अलिकति हाइट पनि अलिक कम छ र अब साँझ पख एन्ट्री लाइट चालकलाई पर्दाखेरिको अवस्थामा त्यो बिचको डिभाइडर नदेखिएर दुर्घटना पनि भएको अवस्था छ र त्यसमा लगाउनु पर्ने जुन रिफ्लेक्टरहरू छ त्यो रिफ्लेक्टर पनि नलगाएको कारणले अरू चालकहरूलाई पनि बिचमा डिभाइडर छ भन्ने किसिमको ज्ञान नभएर दुर्घटना हुने गरेको छ।
प्रदेश 1 को राजधानी बनेसँगै विराटनगरमा सवारी आवागमनको सङ्ख्या पनि बढेको छ। यसले कोशी राजमार्गमा दुर्घटनाको जोखिम बढाएको छ। यता प्रदेश 1 सरकारले सडक सुरक्षाका कार्यक्रम भन्दै चर्को प्रचार गरिरहेको छ। यस्तो बेला प्रदेश सरकारको नाकैमुनि बढेर गएको दुर्घटनाले गिज्याएको भने किन नदेखेको होला?